ल अहिले भनेको म चट्टसँगले बुढीलाई खेत देखाउँदैछु। अब हाम्रो भनेको बालीहरू एकदमसँगले पाक्ने अवस्था भइसकेको छ, त्यस कारणले गर्दा पनि चट्ट अब बुढीलाई देखाउनु पऱ्यो नि त आफ्नो के कति छ भनेर। अनि अब यहाँ काम पनि एकदमसँगले व्यापक रूपमा धान कटाइ यताउति हुन्छ, सबै कुराहरू म सिकाइ नै हाल्छु, तपाईँहरूले भिडियोमा सबै कुरा देखिहाल्नुहुन्छ, सबैजनाले हेर्नुला। मेरो बुढी पनि एकदमसँगले खेत हेरिरहेको छिन्, बुढी फेरि एकदमै लजावटी छिन्, लजाउँछिन्, बिस्तारै बानी हुन्छन्। ल अलिकति अहिले बानी छैन, सुरुसुरुमा बानी हुँदैन, त्यस कारणले गर्दा एकदमसँगले अहिले खेत डुल्ने काम भइरहेछ गाइज हाम्रो बुढाबुढी। हेलो एभ्रिवान, गुड मर्निङ। हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। न्यू डे न्यू ब्लगमा हजुरहरूलाई एकदमै धेरै स्वागत छ। अनि अहिले चाहिँ भनेको बिहानको लगभग लगभग 7:30 जति भइसकेको छ। म उठेर चट्टसँगले आज फेरि मैले भिडियो स्टार्ट गरेँ होइन। तपाईँहरूको यति धेरै माया देखेँ कि, यति धेरै माया देखेँ कि मैले लगभग लगभग 2 महिनापछि भनेको हिजो अस्ति दुईवटा भ्लग हालेको थिएँ, तपाईँहरूले 5K plus view पुऱ्याउनु भएको छ। अनि त्यसपछि लगभग लगभग 400-500 लाइक समथिङ कति गर्नुभएको छ भिडियोमा। तपाईँहरूले एकदमै धेरै सपोर्ट र माया गर्नुभएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद। अनि फेरि आज पनि मैले च्याट लाएर एउटा भिडियो खिचिहालौँ न त, बनाऊँ, अब हप्ता 2-3वटा भिडियोहरू रेगुलर रूपमा हालौँ भनेर त्यस्तो सोच आइसक्यो मलाई तपाईँहरूको माया देखेर। सो मैले अब भनेको हप्तामा 2-3वटा भिडियो हाल्छु। भिडियोको टाइम भनेको चाहिँ लगभग लगभग मेरो बेलुकाको 4 बजे ठ्याकठ्याकै आउँछ होइन, तर भिडियो चाहिँ 3टा जति 2टा जति हप्तामा धेरैमा त्यति आउँछ होइन, रेगुलर आउँदैन। किनकि भनेको भाइ पनि अब खिच्छ, भाइ डेली भ्लग दिनेको घरको कन्टेन्टहरू खिचिरहेको हुन्छ, मैले फेरि त्यस्तो घरको अब डेली खिच्नु मात्रै मिलेन नि त भाइले खिचिरहेको हुँदाखेरि, त्यस कारणले गर्दा म त्यसरी खिच्दिनँ होइन। अनि अहिले चाहिँ मैले भनेको ठ्याक्कसँग यहाँ पछाडि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा के छ भन्दाखेरि हाम्रो धान काटिसकेको छ, धान काटेर च्याट्ट देख्न सक्नुहुन्छ। यहाँ भनेकै कुनै उठिसकेको छ। ठुटा देख्ने बित्तिकै तपाईँहरूलाई मैले एउटा कुरा जोड्न मन लाग्छ। तपाईँहरूको बाल्यकालमा भनेको यस्तो यो धान उठाइसकेपछि भनेको तपाईँहरूको बाला टिप्ने थियो कि थिएन? हाम्रो चाहिँ पहिला भनेको एकदमै धेरै कसले धेरै बाला टिप्ने भन्ने दिदीभाइहरूमा कम्पिटिसन हुन्थ्यो गाइज होइन। अनि बिहानै उठ्यो होइन, बिहानै उठेपछि अनि चट्टसँगले एउटा बोरा भयो भने एउटा झोला भयो भने बोको, अनि त्यसपछि चट्टसँगले आफ्नो बाला त्यतिखेर भनेको लगभग लगभग 10 वर्ष अगाडिको जति कुरामा यस्तो भनेपछि धान भनेपछि अब एकदमै अलिकति भए पनि पैसा 100 रुपियाँ जति आयो भने पनि एकदमै ठुलो पैसा हुन्थ्यो नि त। अनि त्यसपछि चट्टसँगले बिहान बिहान टिप्न गयो सबै, अब त्यतिखेर हल जोत्ने कुरो थियो, चलन थियो। अनि छिटो छिटो गएर टिप्यो 3जनाको कम्पिटिसन। अनि म चाहिँ के गर्थेँ भन्दाखेरि म चाहिँ ट्याक्कसँगले यो लगाएको हुन्थ्यो नि, कुनी लगाएको हुन्थ्यो, कुनी लगाएकोमा चट्टसँगले अलिक नथाहा पनि गरेँ भाइ र दिदीलाई ठगेर चाहिँ चट्टसँगले त्यो कुनीको तानिदिन्थेँ क्या, बाला तानेर एक झोला बनाइदिन्थेँ क्या म चाहिँ। अनि त्यसरी गर्थेँ। त्यस्तो पनि यादहरू छ तपाईँहरूलाई, त्यस्तो गरेको याद छ कि छैन, तपाईँहरूले बाला टिप्नु भएको छैन त्यो पनि कमेन्ट गर्नु। अब चाहिँ भनेको म घरमा यताउति काम छ, घर खोलिदिने भने होइन, हो सबै कामहरू गर्छु। अनि के के गर्छु तपाईँहरूलाई भिडियो अन्तिमसम्म देखाइहाल्छु, के के गर्छु, कहाँ कहाँ जान्छु। सो सबैजना अन्तिमसम्म हेरेर माया र साथ सपोर्ट गरिदिनु होला। खोले भर्खरै पाक्दैछ एकदमसँगले, बके बकबके पाक्दैछ। अब एकछिन यो टाइम लाग्छ सेलाउन ओर्न पनि, अनि पाक्दै गरोस् यो खोले। अनि यहाँभित्र के के हुँदैछ त हाम्रो, के के खानामा के के पाकिसक्यो त हेरौँ त गाइजहरू। रेडी वान के भयो खानामा? खानामा यी अलरेडी हाम्रो अहिले 8-9 बजीकन खानाहरू अपडेटमा पाकिसकेको हुन्छ। यो के हो? यो खाना होला, यो सब्जी होला, यो दाल होला। चट्टसँगले तिनटै कुराहरू रेडी भइसकेको छ गाइज होइन। मम्मी चाहिँ के गर्दै हुन्छ त आज भनेर यसरी चट्टसँगले हामी अगाडि जाउँ। अगाडि भनेको मम्मीले ट्याक्क लाएर चामल केलाउँदै हुन्छ। Hello hello mummy, good morning.
Good morning, good morning.
अनि अब कान्छो छोराको भ्लगमा मात्रै आउँथ्यो, आजबाट भनेको जेठो छोराको भ्लगमा पनि ल्याइएको छ है तपाईँलाई। के छ त अनि कुरो?
कतिजनाको भलाको जानु जानु के भन्नु भन्नु, जेठा कहाँ जानु कि कान्छा कहाँ जानु कि
होइन त्यस्तो मेरोमा केही भन्नु पर्दैन, यसरी भेलो हाई गरिदिनु पऱ्यो, यसो मुस्कान दिनु पऱ्यो, त्यति नै खुसियाली अनुहार देखाउनु पऱ्यो, त्यति हो मेरो, अरू केही बोल्नु पर्दैन, त्यति भए पुग्छ। अनि
के चाहिँ भएको छ र मलाई नखुसी बनाउनको लागि?
हाँसी खुसी भएर जिन्दगी बिताउनु पऱ्यो, हाँस्नु पऱ्यो, बोल्नु पऱ्यो मान्छेसँग, त्यति हो।
जहिले खुसी छु नि म बोलि त रहेछ यहाँभन्दा कति बोल्नु र।
अब भनेको म धान चामल एकदमसँगले केलाउनु हुँदैछ। अब तिहार पनि त लागिसक्यो नि त गाइजहरू, तिहार आउन लगभग लगभग अब 4-5 दिनमा तिहार आइसक्छ होइन। तपाईँहरू पनि कस्तो तरिकाले मनाउँछ, हाम्रो पनि बवाल तरिकाले तिहार मनाइन्छ। सो अब चाहिँ म भनेको धेरै गफ नदिकन च्याट्टसँगले खोले सोले दिन्छु, घाँस काट्छु, अनि त्यो हल्का बारी पनि खन्नुपर्ने छ त्यहाँ, त्यहाँको सागहरू पनि रोपिदिउँ कि क्या भनिरहेको छु। सब्जी एकदमै धेरै अनिकाल लागेको छ, यस्तो अनिकाल त गाइस होइन कहिले लागेको थिएन, किनकि भनेको सब्जी बारीमा केही नै छैन, सागपात केही पनि छैन अहिले। बोडी पनि भर्खरै फुल्दैछ, अझ अब त्यसलाई भनेको 15 दिन जति टाइम लाग्छ। त्यस कारणले गर्दा अहिले भनेको सब्जी एकदमै हाहाकार छ। इस्कुस ल्यायो खायो, इस्कुस ल्यायो खायो, मुखै गुलियो भइसक्यो, भातै रुच्दैन। अनि बजारमा अरू सब्जी भनेको फेरि केही पनि छैन, त्यस्तो केही छैन सब्जीहरू, त्यही पनि महँगो न महँगो छ, किनिसक्नु छैन, छोइसक्नु छैन महँगीले गर्दा। दाल पकायो, भात, अनि त्यसपछि इस्कुस पकायो, अनि टमाटर ल्यायो, अचार बनायो, होत्तिकै खुवाइ भइरहेछ। सो अब चाहिँ भनेको सागहरू रोप्ने ओर्ने, त्यताउति छर्ने, त्यो रायोको बिरुवाहरू रोप्ने ओर्ने गर्दाखेरि भनेको छिटो सागहरू हुन्छ अनि बोडी पनि हुन्छ, अझै दामी हुन्छ।
भइहाल्यो नि, त्योभन्दा कति के खानु भने सागहरू।
सो ल मम्मी के गर्दै हुन्छ तपाईँहरूले थाहा पाइहाल्नु। मम्मी भनेको च्याक्कसँगले त्यहाँ चामल केराउने हुँदो रहेछ। अनि मेरो बुढी चाहिँ के गर्दैछ त, अघि खानासाना बनाएर कता गयो भने त एकछिन खोज्नुपर्ने अवस्था आयो गाइस। अब म भनेको कोठातिर छिर्छु है त, अवस्था कस्तो छ हेरौँ यहाँ। Hello hello, good morning, good morning.
Good morning, म तनाउ गर्दैछु।
एकदमसँगले बुढी खाना पकाएर ओरेर यति फेरि छिटो छरिती छिन् कि यति छिटो छरिती कुरै नगरौँ। काममा त भनेको कति लगनशील छिन्, यी ड्याङडुङ पारेर अघि खाना पकाएर तन्दा सन्दा बढाएर घर कुरो सफाएर आँगन सागन सब सकाएर सबै इन्डिङ हुन आँटिसक्यो। 9:30 ए 8:30 पनि भएको छैन गाइज होइन।
एकछिन मिलाएको
म भनेको कति बजे उठ्थेँ भने पहिला भनेको 9 9:30 10 बजे उठेर 12-1 बजे खाना दिने मान्छे, अहिले त भनेको हाम्रो घरमा त 8 8:30 धेरैमा 9 बजी त हामी खानै खाइसक्छौँ। के साह्रो छिटो भयो, के साह्रो छिटो ल्याएछ बुढी नै गाह्रो भयो। ल अहिले भनेको म भनेको होइन करेसा बारीमा आएको छु गाइज, देख्न सक्नुहुन्छ यी फरुवा लिएर सब्जीको एकदमै धेरै अनिकाल लाग्यो, त्यस कारणले गर्दा अब म भनेको बारीतिर छिरेको छु। अनि तपाईँले देख्न सक्नुहुन्छ यो सुपारीको बोट, क्यामेराम्यान अलिकति आम फोकस चट्टसँगले यहाँ आऊँ, यहाँ यता अलि नजिक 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 यो सुपारी देख्न सक्नुहुन्छ। हामीले भनेको पोहोर रोपेको सुपारी एकदमै धेरै सप्रेर आएको छ सबै खेतबारीतिर। भनेको अहिले प्रायः जस्तो हामीले लगभग 25-30वटा सुपारीहरू रोपिसकेको छौँ। अनि 5-6 वर्षमा सुपारीको फल भनेको एउटा बापत 1000 जति दिँदो रहेछ क्या, एउटा रुख बापत 1000 जतिको फल फल्दछ। त्यस कारणले गर्दा हामीले सबैतिर भनेको सुपारी लगाइसकेको छौँ। अनि अरू कुरा भनेको यता यता फोकस फोकस गाइज कम here, यहाँनिर भनेको हामीले टमाटर पनि लिएर रोपिसकेको छ गाइज। अलि नजिक आउनुहोस्, सुनिँदैन। अनि त्यसपछि यो रायोको बिरुवाहरू छन् जति पनि रायोको बिरुवा यहाँनिर यो बाँझो खेतमा चट्टसँगले अस्ति डेली एकचोटि हल्का खन्नु भएछ, आज त्यसलाई म पुरैसँगले मजाले पिठो जस्तो बनाएर खन्छु। त्यसपछि भनेको यहाँ भरे बेलुका मम्मीले ट्याक्कसँग रायो रोप्नुहुन्छ। अनि चाहिँ भनेको हाम्रो लगभग हप्ता 10-12 दिनमा त लगभग रायो खाने बेला भइहाल्छ। सो अब चाहिँ तपाईँहरू भनेको मैले खनेको टाइम ल्याप्समा टक्क हेर्नु होला। ल गाइज अहिले भनेको मैले खनिसकेको छु होइन, लगभग 10-15 मिनट लगाएर मजाले मसिनो पारेर खनिसकेको छु। अब भनेको चाहिँ 2-3 चोटि खन्यो, अस्ति डेली पनि खन्नुभएको छ, मैले आज पनि खनेँ। अब भनेको यहाँ चट्टसँगले गोबर मल सलुवारहरू हालेर ट्याक्क रोप्दाखेरि भनेको हाम्रो लगभग 15-16 दिनमा चाहिँ ट्याक्कसँगले साग रायोको साग खाने दिन हुन्छ। अब भनेको मेरो काम अरू पनि यता खोलिदिने ओर्ने पनि छ। सो त्यो चाहिँ म भिडियो गर्दिनँ, तपाईँहरूलाई पनि अब धेरै बोर हुन्छ होला हेरेको हेरेको गर्नको लागि। सो अब चाहिँ म अरू काम फटाफट फटाफट गर्छु। अनि एक अर्को कुरा भनेको हाम्रो क्यामेरा पक्रिदिने मेरो प्यारी बुढीलाई पनि एकदम धेरै धन्यवाद क्यामेरा पक्रेर सहयोग गर्नुभएकोमा। सो अब चाहिँ म अरू कामतिर लागेँ है त गाइस। ल अहिले भनेको 10 बजिसकेको छ, मैले चट्टसँगले खनखान यता पराल सराल यताउति खोले सोले दिने सबै काम ए टु जेड गरिसकेको छ। खाना चाहिँ हामीले खाएको छैन, यहाँ हामीले धान पनि अगाडि हल्का सुकाएको छौँ क्या। अब भनेको त भकारी खाली गर्नुपर्ने हुन्छ, त्यस कारणले सुकाएको छौँ। अनि अरू कुरा भनेको हाम्रो चट्ट मेरो डेली भ्लग हेर्ने हाम्रो केटाहरू चट्ट यहाँ आइसकेका छन् रूपमा।
तपाईँको सब्सक्राइबर
हाम्रो सब्सक्राइबर
मेरो बिग फ्यानवाला हुने केटाहरूले मेरो भिडियो भनेको नछुटेकन एकदमै लाइक कमेन्ट
एउटा
एउटा नि छिराएको छैन।
सेयर गरेर बस्छन् होइन। अनि चट्ट आज केटाहरू फेरि आएछन् क्या, मलाई नै भेट्न आएछन्। अहिले त दसैँ तिहारको छुट्टी पनि छ, केटाहरूलाई हिन्डुल गर्ने। अनि केटाहरू यो भाइ चाहिँ अर्को हाम्रो विपुल भाइ चाहिँ ट्याक्कसँग भ्लग बनाउँछ, अर्को भाइ पनि बनाउँछ होइन। अर्को भाइको नाम विक्रान्त होइन, विक्रान्त भ्लग, दुईजनाकै भ्लगर छन्।
विक्रान्त भ्लग छ, मेरो विपुल घिमिरे भ्लग छ।
यिनीहरू चाहिँ इन्सपायर चाहिँ मबाट भएको होइन गाइज, किनकि भनेको मैले भिडियो बनाउँदाखेरि दाइ कसरी भिडियो बनाउने, के के गर्ने, कहाँबाट एडिट गर्ने, कुन एप्सबाट गर्ने भनेर केटाहरूले मसँग अन्तर्वार्ता लिइरहेको छन्। म पनि त्यस्तै तरिकाले सिकाइरहेको छु, आफूले जाने कुराहरू सिकाउनुपर्छ गाइज होइन, जति सिकाउँदै गयो त्यति आफूले आउँछ। अनि केटाहरू भनेको भ्लग स्टार्ट हुँदैछ नि आजकल,
हुँदै
हुँदैछ।
मजाले हो नि,
मजाले
अब तिहारको भ्लग नै आउँछ।
कन्टिन्यू दिने हो नि होइन।
कन्टिन्यू
ल केटाहरूले पछि गएर खतरा हाम्रो गाउँको नाम राख्नेछन् केटाहरूले, पछि पछि मिलियन मिलियन सब्सक्राइब बोकेर चाहिँ दाइलाई चिन्दैन होला है केटाहरूले हो।
चिन्छु।
चिनिहाल्छ नि।
अनि खानासाना पिना भइसकेको
भइसक्यो।
सबै।
केटाहरू अघिदेखि आएर दाइ भ्लग गर्नु, आजको दाइ भ्लग गर्नु भनेको थिएँ, मैले नि आज ठ्याक्कै फेरि भ्लग स्टार्ट गरेको थिएँ। अनि ट्याक्क केटाहरू आएछन्, ट्याक्क जोडिदिउँ न त हाम्रो सानसानो भाइहरूलाई एकदमै खतरा भ्लगर बनाउँछन्, फेरि दामी बनाउँछन् सबैजनाले। विपुल छेत्री ए विपुल घिमिरे र विक्रान्त भ्लग गरेर चट्ट हेर्नु होला, मजा आउने छ केटाहरूको भ्लग्स हेर्न।
घिमिरे ल।
सो अब चाहिँ भनेको म खाना खान्छु। अब खाना खाएर के के गर्छु तपाईँहरूलाई भिडियोमा देखाइहाल्छु, कहाँ कहाँ जानेछु, के के गर्छु। सो अब चाहिँ म भनेको खाना खान्छु है त गाइज। सो अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ, दिउँसोभरि सुत्दैछ, खाना खाएर ट्याक्क सुत्दिएको, गर्मीमा फ्यान खोलेर एकदमै धेरै निन्द्रा लाग्छ। अनि अस्तिदेखि दसैँदेखिको लुगा भनेको यहाँनिर यत्तिकै छ धुन, यस्तो लुगा धुन भनेपछि मलाई लास्टै अल्छी लाग्ने। लुगा धुन भनेपछि चाहिँ मलाई के हुन्छ हुन्छ गाइज होइन, लुगा धुन यस्तो अल्छी लाग्छ। त्यस कारणले दसैँदेखिको लुगाहरू सबै यहीँ छ। आज चाहिँ धुनु पर्यो, जसरी हुन्छ, अल्छी गरेर भएन, आज धुनु पऱ्यो गाइज होइन। पछि लगेर म भनेकोलाई सरमा ढडाउँछु, त्यसपछि काचाकुचु काचाकुचु पारेर सुकाइन्छु। अनि अरू के के गर्छु तपाईँहरूलाई भिडियोमा देखाउँछु। सबैजनाले भिडियो चाहिँ स्किप नगरी नकाटिकन अन्तिमसम्म हेर्नु होला। हामीलाई भनेको लगभग 11 1200 1300 लगभग सब्सक्राइबर पुगिसकेको छौँ हामी। अब भनेको हामीलाई वाचिङ our चाहिएको छ, वाचिङ our भनेको 2000 घन्टा चाहिएको छ, 2000 घन्टा पुगिसक्यो। सो सबैजनाले भिडियो चाहिँ स्किप नगरी नकाटिकन सबैजनाले अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। ल अहिले बेलुकाको लगभग 5:30 जति भइसकेको छ। मैले सबै घरको काम गरिसकेँ होइन। अनि अरू कुरो भनेको हाम्रो कान्छोले भाइले ट्याक्क पानी बोक्दैछ। के को लागि बोकेको पानी? के को लागि पानी बोकिदिएको?
आज साग रोपेको छ, मस्तसँगले सागमा पानी हाल्नु।
ए मैले बिहान खन्दै थिएँ, हाम्रो सारले साग रोपेर चाहिँ खुवाउने हो। ल ठिक छ ठिक छ ठिक छ ठिक छ। अर्को कुरो भनेको मैले अघि तपाईँहरूलाई भनेको थिएँ लुगा धोएको थिएँ, ए लुगा ढड्याउनु पर्ने थियो भने ढड्याउनु चाहिँ ढड्याएँ, तर धुन चाहिँ मैले धुन भ्याइनँ, किनभने घरको त धान सान उठाउने के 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 धेरै काम थियो क्या मेरो आज ट्याक्कसँग, त्यस कारणले गर्दा धुन भ्याइनँ। अनि हाम्रो दिउँसो भनेको प्लान भनेको अर्कैतिर कहीँ घुम्न जाने थियो बुढाले लिएर, तर बुढी भ्याइएन। अब दिउँसोभरि सुत्यो कि, अनि घरको यताउति काम गर्दाखेरि देखिरहेछ, तिमीलाई देखिरहेछ।
अँध्यारोमा मलाई देखियो र
अनि खाना बनाउँदैछिन् मेरो प्यारीले चाहिँ दामी तरिकाले,
मैले यहाँ के भनेर तर कस्तो देखिन्छ ए तर यहाँ चाहिँ अलिक राम्रो देखिन्छ, त्यहाँ चाहिँ कस्तो
दामी। यो भनेको आलु अनि भटमासको ट्याक्कसँगले ग्रेभी, त्यसपछि उता भनेको दाल पाक्दैछ, अनि अर्को खाना पाक्न बाँकी छ। हाम्रो कोलाहरू पनि एकदमैसँगले अहिले छरपष्ट रूपमा पाकेर डङ्ग डुर भएको छन्, खाने मान्छे कोही पनि छैन। अनि आज चाहिँ म भनेको बुढीलाई यसो पर हाम्रो खेतबारीहरू कस्तो छ त, कति छ अब भनेको खेतबारीमा के छ अवस्थाको कामहरू भनेर चट्ट एकचोटि बुढीलाई स्पष्ट रूपमा देखाउने छु। बुढीलाई पनि देखाउनु पर्यो अब सबै कुराहरू होइन, अब सिकाउनु पनि पर्यो। त्यस कारणले गर्दा अब चाहिँ हाम्रो खाना पाकिसकेर हामी भनेको खेतबारीतिर चट्टसँग घुम्न जान्छौँ। ल अहिले भनेको बुढीलाई लिएर मैले चट्टसँग खेतबारीतिर डुलाउँदैछु। अब हाम्रो धान पनि एकदमसँगले भव्य रूपमा पाकिरहेको छ। खेत हेर्दै गर है बुढी, काम गर्नुपर्छ नि। अब यता फर्केर यता एकचोटि हेर, काम गर्नु पर्यो, धान बाली उठाउनु पर्यो। हाम्रो वर्ष दिनको खाने अन्न भनेको यही नै हो, चट्टसँगले उठाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा अब यो तिहारपछि चाहिँ हाम्रो भव्य तरिकाले धान कटाइ भइहाल्छ। गाइस देख्न सक्नुहुन्छ यतातिर हामीले काटिसकेको छ भनेर तपाईँहरूलाई मैले बिहान भनिसकेँ। यता छिमेकीले पनि धान काट्नु भएछ। अनि यस्तै छ हाम्रो बारीहरू। हाम्रो बाटोमा चाहिँ मुख ओभरै धेर छ होइन, बाटोमा चाहिँ लगभग 300 फुट जति मुख छ, अनि पछाडि गएर अलिक सानो सानो हुँदै जान्छ, त्यस्तै छ। धानहरू पनि एकदमैसँगले उग्र रूपमा आइरहेछ। ल अहिले भनेको म चट्टसँगले बुढीलाई खेत देखाउँदैछु। अब हाम्रो भनेको बालीहरू एकदमसँगले पाक्ने अवस्था भइसकेको छ, त्यस कारणले गर्दा पनि चट्ट बुढीलाई देखाउनु पऱ्यो नि त आफ्नो के कति छ भनेर। अनि अब यहाँ काम पनि एकदमसँगले व्यापक रूपमा धान कटाइ यताउति हुन्छ, सबै कुराहरू म सिकाइ नै हाल्छु, तपाईँहरूले भिडियोमा सबै कुरा देखिहाल्नुहुन्छ, सबैजनाले हेर्नु होला। मेरो बुढी पनि एकदमसँगले खेत हेरिरहेको छिन्। बुढी फेरि एकदमै लजावटी छिन्, लजाउँछिन्, बिस्तारै बानी हुन्छन्। ल अलिकति अहिले बानी छैन, सुरुसुरुमा बानी हुँदैन, त्यस कारणले गर्दा एकदमसँगले अहिले खेत डुल्ने काम भइरहेछ गाइज हाम्रो बुढाबुढी। ल अहिले भनेको मैले बुढीलाई खेत सेत पनि देखाइसकेको छु। उसले खेत सेत लगभग यहाँको भनेको उसले पत्ता लगाइसक्यो। हाम्रो खेत भनेको नि ऊ त रुख छ नि, ऊ त रुख, ऊ त ऊ त ऊ त हो, त्यहाँदेखि स्वाट्ट ऊ त त्यसपछि ऊ पर जाने, त्यसपछि उताबाट घुम्दै घुम्दै सिधा जाने, उता घर पुग्ने।
उता लोकदेखि पछाडि ठाउँ छ।
अनि यो अहिले काटेको भनेर थाहा पाइहाल्यो होला। अहिले यति छ, अर्कोचोटि नेक्स्ट टार्गेटमा म अर्को खेत देखाइहाल्छु। पर छ अर्को खेत चाहिँ अलिक पर लगभग लगेको छैन मैले खेत चाहिँ, आजै हो फर्स्ट टाइम भनेको बुढीलाई खेत देख।
तर एकचोटि पनि लानु भएको थियो है, एकचोटि पनि लानु भएको थियो।
हाँ पर खेत
यताबाट घुमाउँदै घुमाउँदै उता लानु भएको थिएन,
तँलाई होइन, ऊ पर खेत लगेको छु तँलाई मैले,
यता त लानु थियो उता उता।
उता त लगेको छ, यो लगेको छ। अब पर खेत छ नि त हाम्रो अलिकति परतिर भनेको, त्यहाँ हुन्छ जग्गा हल्का, त्यहाँ पनि लानुपर्ने हुन्छ। त्यहाँ पनि अब धान पाक्ने काम एकदमै धेरै अब भइरहेछ, सबैतिर धान पाक्ने काम भइरहन्छ। सो आजको भिडियो तपाईँहरूलाई पक्कै पनि मन पर्यो, भिडियो मन पऱ्यो भिडियो अनिवार्य रूपमा तपाईँहरूले लाइक गर्नु होला, कमेन्ट गर्नु होला, कस्तो लाग्यो तपाईँहरूलाई भिडियो, हाम्रो कन्टिन्यू गर्नु कि ग्याप लिनु कि मैले तपाईँहरू के भन्नुहुन्छ त्यही अनुसार सुझाव सल्लाह गर्छु। अब तपाईँहरूलाई कपाल भ्लग मनपर्छ भने कपाल भ्लगै हान्नु भन्नुहोस् होइन, होइन भाइले मात्रै मनपर्छ भने भाइले मात्रै हान्नुहोस् भन्नुहोस्, घुमेको मनपर्छ भने घुमेको, घरको जस्तो भन्नुहुन्छ त्यस्तै भिडियोहरू म लिएर आउने कोसिस गर्दछु। अब मेरो भनेको हप्तामा तिनवटा नयाँ दुईवटा नयाँ तिनवटा डेली त भ्लग हालिँदैन, किनकि भनेको सार भाइले पनि भिडियो बनाउँछ, त्यस कारणले गर्दा भनेको दुईवटा त्यो आउँछ। बेलुकाको लगभग 4 बजे भिडियो आउँछ होइन, सबैजनाले सब्सक्राइब गरेर राख्नु होला, त्यस कारणले गर्दा मैले भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन आउँछ। So thanks for watching guys, bye bye, see you tomorrow.